हाल्यो भने चाहिँ कहीँ नजानु है त्यहाँ।
यहाँ चाहिँ ढुङ्ग्री रहेछ हौ। यहाँ ढुङ्ग्री चोर्नु भयो सोल्टीले। सोल्टीले ढुङ्ग्री पड्किने खालको आएको।
नहुन खोज्छु तर असफल कोसिस।
सकिने बेलामा
उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई।
कृपया ध्यान दिएर सुनिदिनुहोला। बधाई छ सुमा, धेरै धेरै बधाई छ। हाम्रै सुमाको मनमा प्यारो राज बसेको छ। कसैको आँखा नलागोस् है प्यारो जोडीलाई, लाखौँ लाखौँ आशीर्वाद छ है प्यारो जोडीलाई। बधाई छ सुमा, धेरै धेरै बधाई छ। बधाई छ राज, धेरै धेरै बधाई छ।
मित्रज्यूले पनि म गीत तयारी अवस्थामा राखिदिनु हुन्न भने पनि हुन्छ भन्ने आशा गर्छु र भन्दै म बेहुला बेहुलीलाई अब हाम्रो यस उद्घाटन समारोहको नृत्यलाई अघि बढाउनको निम्ति म विनम्र यस विवाहको उद्घाटन गीतमा सबैले साथ दिनुहोला, ताली पनि बजाइदिनु होला सबैले जोड हातले।
बेहुला बेहुली नाच्न लागिरहेछ है।
हो यो हो नि त, ताली पुगेन, ताली खै।
बाबा र मम्मीको पनि डान्स हेर्न गइरहेछौँ। फर्स्ट टाइम मैले देख्दैछु है दाइ र भाउजूको डान्स चाहिँ मैले कहिले देखेको छुइनँ जिन्दगीमा, अब फर्स्ट टाइम हो। दाइ त नाच्छ कि भाउजू नाचेको देख्छ मैले।
फुल्छ भमरा डुल्छ यो मनले भन्छ लाई हालौँ मायाले लै जुनीभर हाँस, लाई हालौँ मायाले लै जुनीभर।
र बहिनी नाच्दैछ है।
मुंडा थोड़ा ऑफ बीट है पर कुड़ियां दे नाल बहुत स्वीट है। मुंडा थोड़ा ऑफ बीट है पर कुड़ियां दे नाल बहुत स्वीट है। ढोंगी सा ये बड़ा ढीठ है, वायरल हो गया ये ट्वीट।
पर फूल वूल करने में कूल तू बड़ी तेज कटारी है। शगन तेरी के लगन तेरी के।
तेरी प्यारी आंखों में प्यार की वजह, आ मेरे पास आ, कह जो कहना है। एक हजारों में मेरी बहना है, सारी उम्र हमें संग रहना है। का तारों का सबका कहना है, एक हजारों में सारी उम्र हमें संग रहना है। चंदा मेरे चंदा तुझे क्या।
बेहुलीको काका र काकीको प्रस्तुति हुँदैछ है डान्स।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन कहिले दाम पैसा खोजीमा। जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन कहिले दाम पैसा खोजीमा।
हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको। आकाशैमा हो कि बेसारा, आकाशैमा त्यो हो कि बेसारा, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र। सुनको सिनादी बालुवा बगरमा, सलल बग्छ सुनको सिनादी बालुवा बगरमा। बाँचुन्जेलसम्म हाँस खेलै गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र।
धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै यस शुभ विवाहमा।
हुनुहुन्छ। धनबहादुर तामाङज्यूले पनि एकदमै सरी गीत गाउँछु भनेर जमर्को गर्नुभएको छ। उहाँलाई सबैले माया केही
यहाँ हेर न,
या आफ्नो नृत्यहरू यसरी गीतहरू उहाँले बताउन चाहनुहुन्छ भने म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
यतापट्टि हेर न, निदाउँदै पनि छ क्या पुरा, एउटा चाहिँ पुरा हाई गर्दैछ क्या।
र म यहाँ निमन्त्रण गर्दछु।
दाँतहरू दुखिहाल्यो भने चाहिँ कहीँ नजानु है त्यहाँ।
फोटो मेजमान।
त्यति नगरी त नि पानीको फलै फर्काइदिएछ नि त।
अरू सासू होला नि छोड्दैन त नि।
पुरा यसरी चाहिँ एउटा हातले एउटा, अर्को हातले अर्को।
अनि त चाहिँ सेउतीमा क्या हो त?
मेरो त यहाँनिर च्याउतीमा त यो अरू हात उम्किहाल्थ्यो, त्यो ठ्याक्कै उसमा भेटेछ क्या बेल्टमा।
चाहिँ बेको लास्ट डे, हामी सबैजना फ्यामिलीहरू मात्रै छौँ, खाना खाँदै सबजना।
दाल एउटामा भइहाल्छ, भयो।
के के को मासु त्यो चाहिँ खसीको?
दाल आउँदैछ यहाँ।
हेलो, को हो रे? अजी हो म, अजी भन। नम्बर टिपेर केही छैन फेरि गाल्लातिर।
सोल्टी दुईजना सोल्टी सोल्टिनीको मायाले हो कि मैले नमस्काउनु भनेको आफै मायाले। हजुर यस्तरी तपाईँले आएन भने म सिकाइदिन्थेँ, यस्तो गर्ने हो कि यस्तो हुनु त सोल्टी।
एउटा पहिचान हो।
हामी पानी खनाउँदैौँ न, भाँडा मस्काउनु सजाए। यो कराईमा राख्नु न, यता फुचे सोल्टीलाई चाहिँ यहाँ कराईमा राखेर साग दल्देऊ त कान्छी। यहाँ यता फुचे सोल्टीलाई चाहिँ ए प्रोफाइल चाहिँ यस्तो छ। ओइ भाँडा माझ्नु नगर् न सोल्टी, एक्लै भइरहेछ।
अन्त एक्लै भयो क्या पर।
प्रोफाइल त अनि यो त अनि के हो, हात्तीको ऊ जस्तो छ त।
छिटो ऊ त्यो कराई दुईजनाले माझ्ने, दुईजना सोल्टीले।
म त केही गर्दिनँ हौ,
भिजाउँदिन हौ हामी।
भिजाउने होइन उता सुताइदिने, मानेन भने।
यतिकोले ओए नुमा पाल्छ यार, यतिकोले आँट गर।
सब्जीले हौ।
खै त अर्को पल्लो सोल्टीलाई रेखा फुपूलाई देऊ त, उता रेखा फुपूलाई। एकछिन लाउनु पर्यो। हेर्न मान्दैन हौ। फुपूको थोप्दियो अरे, फुपूको छोप्यो हातले। आया हात खै लगाएको त
पानी खाने कि यो राम्रो लाउनै लाउनु आफै लाउनु त्यहाँ।
हेर्न चस्मा चाहिँ त्यहाँ मार्नु।
यो त बाख्राको यो दाँत पो रहेछ त।
भाइ खै त छ त अलिक यहाँ भिडियो गर्छु।
यो चाहिँ उहाँले खाँदै खाँदै जानुहुन्छ है, उहाँको फेभरेट। जस्तो लानु भएको
अब हाम्रा छोरी चेलीहरूले तपाईँहरूलाई गरगहना लगाइदिनुपर्छ। हराउनु भयो भने तपाईँहरूको जिम्मा हराउनु होला, भोलि पर्सि फेरि खोजेबाट तपाईँहरूले दाखिला गरिदिनु होला।
टोपी हो टोपी।
भयो।
टोपी त लगाइदिनु, गर्मी हुन्छ। यो चाहिँ घाम सेकिन्छ क्या सोल्टी। ल हेर
साइज मिलेन भनेर।
भोला सोल्टी हेऱ्यो फेरि नाम पनि यिनीहरू त।
सोल्टी म खोलिदिउँ?
खोलिदिनु न त, लु खोलिदिँदा नि हुन्छ त।
ए
मेरो मात्रै भयो, खोलिदिनु त अनि खोइ।
म खोलिदिन्छु।
अब
दाइ भन्दै गर्नु न, म पाहुनाहरूलाई खाना
म के संसार अब यो वर्तमान दुःख पाउनुभयो जस अब के अरे एक ढुङ्गा एक घर पहिले थियो भने अब दुई घर दुई घर एक घर भयो। अब यसमा चाहिँ तपाईँहरूले अब धेरै दुःख गरिदिनु भयो, दुःख पाउनुभयो। अब जस यहाँ आउनुभयो, अब आएर तपाईँहरूले चाहिँ जस मेरो छोरी तपाईँको छोरा भतिजो मेरो गराइदिनु भयो। तपाईँहरूले चाहिँ अब यसमा चाहिँ अब दुई घरको एक घर भयौँ। अब यसमा अब के भने अब सम्धि साहबहरूले पनि अब कति दुःख पाउनु होला, के यी नानीहरूले के के भने के के गरे। अब यो तपाईँहरूलाई चाहिँ मायाले हो कि बा अब केले हो, त्यो गरगहना पनि लगाइदिएको मैले देखेको छु। त्यो गरगहना चाहिँ सम्झी साहब तपाईँहरूले हाम्रो छोरी चेलीहरूले यो खै कहाँबाट अन्त्य देशबाट ल्याएको जस्तो लाग्यो मलाई। यो चाहिँ तपाईँहरूले नहराइदिकनमा जतन साथ सुरक्षित साथ लगिदिनु होला भन्दै यहाँ अब हाम्रो यो 10 लिम्बुवान सदस्यको रीति अनुसार तपाईँहरूलाई यो पनि अब पहिले चाहिँ अरू के के गर्नु पर्थ्यो, अहिले यो डेभलप हुँदै के हुँदै गएको हुनाले अब ढाकर साकर पनि केही भएन नि र यसो यो बोरामा लगाइदिएका छौँ। सम्झी साहबहरूले चाहिँ यो लगिदिनु पर्यो।
उता सोल्टीलाई खोलिदिएको छैन, खाँदैन भन्छ, खोल्दैन
अब यो हाम्रो रीतिलाई चाहिँ नभुलौँ र त्यसो
खोल्दैन।
सगुन हो नि यो त, खानुपर्छ नि, सगुन हो।
अब त्यसै गरौँ है सम्झी है। अब तपाईँहरूलाई जिम्मा दिउँ। अब
उताबाट खिचिदिन्छु है।
भयो।
अब हामी त अब यसो छ, अब उहाँ पनि सम्झी साहबै बनौँ है। उहाँ चाहिँ अब के
किन यो फुकाउनु भएको?
खानुभयो के गर्दै हुन्छ हौ?
खाँदै खाँदै जानु भनेको।
भरे बाटोमा भोक लाग्छ खाजा हौ।
फुकाउनु
यहाँ मुनि यहाँ चाहिँ ढुङ्ग्री रहेछ हौ। यहाँ ढुङ्ग्री चोर्नु भयो सोल्टीले। सोल्टीले ढुङ्ग्री लुकाउनु भयो। एउटा यहाँ छ हौ ढुङ्ग्री चाहिँ, ढुङ्ग्री होइन चोर्नु भयो सोल्टीले। कति बलियो यो मोटे सोल्टी त।
A few moments later.
भान्सेहरूलाई बिदा गर्दैछौँ यहाँ चाहिँ अहिले।
माइली छोरीको नाम के अरे? सुमा अनि ज्वाइँ राज। अहिले यो सुमा र राजको चाहिँ शुभ विवाहमा यो हाम्रो शुभ कार्य सफलता भयो जस्तो लाग्छ मलाई चाहिँ। अब भान्सेहरूलाई कस्तो लाग्यो भनिदिनु होला मेरो घर।
तपाईँहरूलाई केही गुनासो भने भनिदिनु होइन, एउटा सामाजिक हिसाबमा। अनि अब केही गुनासो छ भने भनिदिनु, नत्र भने अब ल छैन भान्जा
हामीलाई केही गुनासो छैन त्यस्तो, पकाइ फुलाइदिइहाल्यौँ होला।
हात पोल्यो भनेर रिसायौ न होला नि।
छैन केही गुनासो अब केही अब बिराम हामीले पञ्चले देख्दा पनि मान्छेहरू दुख बिमार भएको देखिन, त्यो हाम्रो चाहिँ धर्म
होइन रिसायौँ न, हामीलाई त्यस्तो केही गुनासो छैन। ए एकछिन त भन्नुभएको थियो, भएको थियो माइला जेठाले।
त्यो कारणवश अब कोही कोही त्यस्तो पनि हुन्छ होइन। र अरू लु अब केही चाहिँ तलमाथि भएको छैन नि भनेर चाहिँ मेरो नानीहरूलाई सम्पूर्ण भान्सेहरूको आशीर्वाद अब तपाईँहरूलाई दिँदै गार्जेन तर्फबाट पनि एउटा व्यक्तिगत तर्फबाट पनि हाम्रो चाहिँ शिर नढलोस् भनेर राख्दै कसो गर्नु त नढलोस्।
होइन, हाम्रो छोराले चाहिँ डराउनुहुन्छ। पर घरमा गएर एकछिन आराम गऱ्यो भने अलि ठिक छ दबाईहरू। ज्वरो आएन स्याहाँ लागेर। भान्सेहरूको शिर नढलोस्, अब आइदिनु भयो होइन।
हाम्रो शिर चङचङै छ है।
सारी हाम्रो चाहिँ सारी महादेवलाई चङचङ तिमीलाई
सारीमा
सारीमा चङचङ लु, सारीमा चङचङ सबै मुखमा खान्छौ भन्दै।
है गुनासो छ कि छैन लु भन्नु त छैन भने ल राम्रो भयो।
छैन
र तपाईँहरूको हात खुट्टा
दिदी।
आजको दिनको तपाईँहरूले यो शुभ कार्य
किन पड्किन्छ हौ? तिमीहरूलाई पड्काएर हो त्यस्तो भएको, नपड्किने खालको आएको।
बुङमा भन्नु फुल होइन बुङमा। माइला अनि कुरो बुझ्यो बुझेन, त्यो चित्त बुझेन भन्नु है तिमीहरू।
बुहारी हो है।
ल रिसाउनु
छोरी ए छोरी
धन्यवाद।
धन्यवाद।
हाम्रो छोरीको राम्ररी
आउने दिनहरूलाई पनि यसरी
यसरी नै सबै मिलेर गरेर जानुपर्छ सबैले।
गर्नु पर्छ। आलो पालो गङ्गो दलो भनेर भन्छ होइन। अब पालो हो नि त, त्यो त आलो पालो,
शाखा सन्तान फैलियो।
आलो पालो गङ्गा दलो भने हामी छौँ र तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, हामी छौँ भन्ने एउटा भावना राख्नु
अब यसो नि हामीबाट नि अब हामी परिवारबाट नि केही गल्ती भयो भने, केही कुरा भयो भने सबैले क्षमा गरिदिनु होइन।
त्यसमा। कसैले जे भने पनि त्यो चाहिँ
जे जे भए पनि होइन, कोही बेला अब भनेको कुरा नपुग्नु सक्छ होइन।
तपाईँलाई रिस उठ्यो भने नि खुट्टाले यसरी थिचेर चाहिँ हामी।